Otish.com. Learn anywhere, anytime.
नमस्कार है सबै साथीहरूलाई नमस्कार छ। अब हामी सुरु गरी पनि हाल्छौँ ल। कतिपय साथीहरू जोडिन अझै बाँकी हुनुहुँदो रहेछ। म पनि आइपुग्न थोरै ढिलै भइगयो, 5-7 मिनट 10 मिनट ढिला भइगयो है। ल अब ढिला भए पनि सुरु भइहाल्यो ल है त। अब हिजोसम्म हामीले चर्चा गरेको के सिद्धान्त हो थाहा छ? हिजो पियाजेसम्म कुराकानी गरिसकेका छ र आज चाहिँ बान्डुराको सामाजिक सिकाइ सिद्धान्त भन्ने छ। बान्डुरा है, यो अपलोड भएन भने बोराजी त्यो भिडियो चाहिँ डेली अपलोड गरिदिने व्यवस्था मिलाउनु ल। अपलोड भएन भन्नुभएको छ हिजो अस्तिदेखि, मैले दिउँसो भनौँला भने भ्याइन्छ ल है त। सबै डेली नै अपलोड गरिदिनु है त। हस्, ओके ल। अब आज चाहिँ सामाजिक सिकाइ सिद्धान्त भन्ने छ है। सामाजिक सिकाइ सिद्धान्त। सामाजिक सिकाइ सिद्धान्त धेरै अप्ठ्यारो छैन, एकदम सजिलो छ। बान्डुराले प्रतिपादन गरे हो, BANDURA, बान्डुराको सिद्धान्त भन्छौँ यसलाई। र यसमा सहयोग चाहिँ प्लस वाल्टर भन्ने मान्छे पनि छ। वाटर चाहिँ होइन, वाल्टर है। वाल्टरले पनि यसमा सहयोग गरेका छन् भनेर कहिलेकाहीँ सहयोग गर्ने को हो भनेर भन्यो भने चाहिँ वाल्टर भनिदिनुपर्छ है त। अनि अक्षर बुझिया छ कि छैन भन्नुहोस् त? अक्षर क्लियर छ कि छैन? फोकस मिलाएको छ कि धमिलो आएको कि के छ? च्याटमा लेखिदिनुहोस् त। एउटा विषय यो। त्यसपछि अर्को चाहिँ कुराकानी के छ भने यो सामाजिक सिकाइ सिद्धान्त भनेको चाहिँ सिकाइ सामाजिक गतिविधिको अवलोकनबाट हुन्छ। अवलोकनबाट हुन्छ। यसको आशय चाहिँ यही, सामाजिक गतिविधिहरू, सामाजिक क्रियाकलापहरू त्यस्ता जे जस्ता चाहिँ भनौँ न, तपाईँ हामीले समाजमा जे देखेका छौँ, आफ्नो समुदायमा, घर परिवारमा या अन्त कतै देखेका भोगेका कुराहरूबाट अनि सिकाइ हुन्छ, सिकारुले सिक्दो रहेछ भन्ने छ। अनि यो बान्डुराहरूले चाहिँ के भन्यो भने यो चाहिँ संज्ञानवादी र होइन, संज्ञानवादी र व्यवहारवादी सिकाइको बिचको सेतु भन्छ यसलाई। सेतु भने ब्रिज भन्यो, बोन। तपाईँ दुईटालाई जोड्ने कुरा, यसले चाहिँ दुईटैको हेर्छ, एउटा व्यवहारवाद, अर्को कग्निटिजम। यो दुईटालाई गाँस्ने या दुईटैलाई जोड्ने चाहिँ के हो त? सामाजिक सिकाइ सिद्धान्त। यो बान्डुरावाला सिद्धान्तले व्यवहारवाद र संज्ञानवादलाई एक ठाउँमा गाँस्छ। दुईटैको टोटल्ली पक्षपोषण गर्ने पनि होइन, टोटल्ली विरोध गर्ने पनि होइन। व्यवहार निर्माण पनि हुन्छ र मानसिक चिन्तन पनि हुन्छ, दुईटै कुरा। चिन्तनको फलस्वरूप व्यवहारमा चेन्ज ल्याउने भन्छ। त्यसैले चिन्तन चाहिँ यसको कुरा हो, व्यवहार चाहिँ यसको कुराकानी हो। त्यसैले चिन्तनको फलस्वरूप होइन, चिन्तनको या बौद्धिक प्रक्रियाको फलस्वरूप के रहेछ? चिन्तनको फलस्वरूप के बन्ने रहेछ? व्यवहार विकास हुन्छ। व्यवहार विकास हुनलाई अभ्यासै चाहिन्छ भन्ने होइन, एसोसिएसनै चाहिन्छ भन्ने होइन, अर्थात् साहचर्य नै चाहिन्छ भन्ने चाहिँ होइन। चिन्तनबाट पनि मान्छेले व्यवहार चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ भन्ने यसको आशय छ। अनि यो यसले चाहिँ के भन्छ भने समाज नै सिकाइको थलो या प्रयोगशाला हो भन्ने अर्को कुराकानी भयो। त्यस्तै नेक्स्ट कुरा यसले के गर्छ भन्नुहुन्छ भने अवलोकन गरेर, व्यवहारको अवलोकन गरेर त्यसपछि त्यसको नक्कल गरिन्छ, नक्कल, अनुकरण, अनि त्यसबाट अनुकरण गरेपछि मोडेलिङ हुन्छ भन्छ, मोडेलिङ हुन्छ। अनि यो मोडेलिङ गर्नु नै सिकाइ हो। वास्तवमा सिकाइ भनेकै मोडेलिङ। सिकाइ चाहिँ के हो त भन्दा यही हो। सिकाइ प्रक्रिया चाहिँ के भयो त भन्नुहोस् त? अवलोकन गर्ने, नक्कल गर्ने अनि मोडल प्रदर्शन गर्ने, अभिनय गर्ने भन्ने कुराकानी आयो। ल, अब फर्स्टबाट देखाउनु भनेर भन्नुभयो फेरि साथीहरूले है। यसमा केही छैन, यो फर्स्ट यही नै हो, हामीले यहीँबाट सुरु गरे हो। बान्डुराले सामाजिक सिकाइ सिद्धान्त भन्यौँ, बान्डुराले प्रतिपादन गरेको, वाल्टर उनकै चेला हो, वाल्टरले यसमा सहयोग गरेका छन्, वाल्टरको मद्दतमा गरेका कुराकानी हो त्यो भन्यौँ हामीले। अनि यिनै यिनै कुराकानी गर्यौँ। ल, अनि यो व्यवहारवाद र संज्ञानवाद बिचको ब्रिजमा छ है, यो दुईटालाई पुल, यो दुईटा खोला छ नि, यो दुईटा ऊ चाहिँ किनारा छ, यहाँ बिचको ब्रिज चाहिँ सामाजिक सिकाइ सिद्धान्त हो भनेर भन्यौँ हामीले होइन। उनले के भने, बान्डुराले त्यो भने होइन, हामीले भनेको हो, फेरि हामीले भन्न मिलेन नि त। चिन्तनको फलस्वरूप व्यवहारको विकास हुन्छ, व्यवहारमा चेन्ज आउँछ। अर्काको व्यवहार अनुकरण गर्दा पनि फेरि यो दिमागलाई त प्रयोग गर्नुपर्छ नि त। मैले हेरेर अनि दिमागले बुझेर बल्ल अनि म त्यसलाई रिप्रोड्युस गर्ने, पुनः गर्न सक्ने हुने हो। अनि जस्तै उदाहरणको लागि तपाईँले चाहिँ नि एउटा क्यारिकेचर गरेको सम्झनुहोस्, अभिनय गरेको, हिरोले अभिनय गरेको कुरा बच्चा बच्चीले अभिनय गर्छन् नि, हिरोले गर्यो अनि बच्चा बच्चीले त्यो देखे, अवलोकन गरे अनि उनीहरूले पनि त्यसलाई चाहिँ कपी गरे, त्यही अनुसार चाहिँ प्रदर्शन गरे। हिरोले जस्तै चाहिँ डान्स गरे होला अथवा फाइट गरे होला, त्यो कोसिस गर्छन् नि त। That kind of होइन, त्यस्तो खालको सिकाइलाई सामाजिक सिकाइ भन्ने भनेको। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो अर्काको व्यवहार अवलोकन गर्दाखेरि पनि, अर्काले गरिराखेको गतिविधि अवलोकन गर्दा पनि दिमागले त सोच्नुपर्छ नि त, दिमागको भूमिका रहन्छ। त्यसैले ब्रेनको चाहिँ भूमिका अब्जर्भेसनमा या अवलोकनमा हुन्छ भन्ने कुरा यिनले गरेका छन्। यति कुरा सम्झिनु पर्यो है त। अनि मोडेलिङ नै वास्तवमा सिकाइ हो, मैले भनिसकेँ। यसको प्रोसेसमा चाहिँ त जानुभयो भने प्रक्रियामा यही हो, अब्जर्भेसन गर्नुपर्छ, अनुकरण गर्नुपर्छ अनि मोडेलिङ गर्नुपर्छ। हेर्ने, फिल्म हेर्ने, हिरोले के गर्दो रहेछ, त्यसपछि अनि आफूले अनुकरण गर्ने, यसो यसो के गर्ने, गरिसकेपछि अनि त्यो ट्राई गरे हो नि त, त्यो प्र्याक्टिस गरे हो, अनुकरण गरे हो, अनि फाइनल्ली त्यो हिरोले जस्तै पुरै छ्याङ्गै अरूलाई देखाउने गरी त्यो चाहिँ नि हिरोको भूमिका निर्वाह गर्ने कुरालाई के भन्छ भन्दा मोडेलिङ भन्छ। यही चिज हो सामाजिक सिकाइले भनेको। बान्डुरावाला सिकाइको कुरा यही हो है त। यति क्लियर छ भन्नुहोस् त, क्लियर छ कि छैन? अब यसमा चाहिँ नि अप्रत्यक्ष पुनर्बल, अप्रत्यक्ष पुनर्बल भने के हो? प्रतिनिधिमूलक नि भन्छ है यसलाई, प्रतिनिधिमूलक पुनर्बल या भाइकारियस, VICARIOUS reinforcement, vicarious reinforcement, यसको प्रयोग हुन्छ भनौँ, प्रयोग हुन्छ। यसमा कस्तो पुनर्बल प्रयोग हुन्छ? पुनर्बल त व्यवहारवादमा हो प्रयोग हुने, तर यसमा पनि हुन्छ। प्रत्यक्ष भन्दा नि अप्रत्यक्ष चाहिँ हुन्छ।
अप्रत्यक्ष पुनर्बलको प्रयोग गरिन्छ भनेर सम्झिनु पर्यो। ओके छ है, ठिक छ, बुझिएकै छ है। अब यसको लागि आवश्यक अवस्था के चाहिन्छ भन्छ है त। आवश्यक अवस्था के के होला त? त्योभन्दा पहिला तपाईँलाई म यहीँ गएँ। यो चाहिँ उनले एउटा डलमा मान्छेको व्यवहार या मान्छेको सिकाइलाई BOBO डल, यो बोबो डल भन्छ हैन, त्यसमा प्रयोग गर्ने। डलसँगको चाहिँ मान्छेको व्यवहार, बच्चाको व्यवहार, सानो बच्चालाई लिएर बच्चाले डलसँग कस्तो व्यवहार गर्छ, उसको डलले गरेको गतिविधिलाई कसरी अनुकरण गर्छ, कसरी अनुसरण गर्छ भन्ने अध्ययन गरेको आधारमा गरे। त्यसैले यसमा बोबो डल के हो भन्दाखेरि त्यो चाहिँ अब्जेक्ट हो जो सिकारुले उसँगबाट अनुकरण गरेर कसरी सिक्छ भन्ने कुरा बान्दुराले चर्चा गरे। एउटा सम्झिनुहोस् बोबो डल भन्ने है। अब आवश्यक अवस्था के हो त? के के अवस्था चाहिन्छ होला? यसलाई के भयो भने हुन्छ त? पहिला कुरा चाहिँ एटेन्सन चाहियो। ATTENTION, attention भने के? एटेन्सन भने ध्यान हो नि है। एटेन्सन चाहियो। तपाईँ केही चिज राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने बल्ल नकल गर्न सक्नुहुन्छ। म पनि त्यही, मैले अहिले हात मल्काइरहेको छु नि त, हात मल्काएको छ कि छैन हेर्दै हेरेन, राम्रोसँग ध्यान दिएर हेरेन भने त्यो हात मल्काएको यसरी चाहिँ चलाएको पनि नकल गर्न सकिँदैन। डान्समा पनि, अर्को चिजमा पनि, अर्को चिजमा पनि त्यही। एकमा एटेन्सन चाहियो। दोस्रो चाहिने के चाहियो है? दोस्रो कुरा चाहिँ रिटेन्सन चाहियो। रिटेन्सन भने धारण। ध्यान त दिनुभयो, दिमागमा छिरेन। रिटेन्सन भने ध्यान हो, के अरे धारण हो नि। तपाईँले जे चिज अब्जर्भेसन गर्नुभयो, जे अवलोकन गर्नुभयो, अवलोकन गरेको कुरा हामी दिमागमा लगेर स्टोर गर्छौँ। यो हिरोले यसरी एक्टिङ गर्छ, यो चरो यसरी उड्यो, चरो उड्या जस्तै उड्ने भन्यो भने त्यसकै अनुकरण गर्नु पर्यो नि, होइन? त्यसैले त्यसमा रिटेन्सन गर्नु पर्यो, धारण गर्नु पर्यो, दिमागमा ल्याएर स्टोर गर्नु पर्यो। यहाँ तपाईँले चाहिँ यो यसरी हो भन्ने कुरा राख्न पर्यो। तेस्रो कुरामा जानुहोस्, होइन? एटेन्सन, रिटेन्सन, अब जानियो नि दिमागमा छ। अब रिप्रोडक्सन, रिप्रोडक्सन यो प्रजनन भने त्यही हो, होइन? साइन्समा प्रजनन भन्छु, यहाँ चाहिँ पुनरुत्पादन, पुनरुत्पादन या प्रदर्शन भने नि हुन्छ, पुनः प्रदर्शन भने नि। भन्नुको अर्थ अब तपाईँले हेर्नुभयो अनि दिमागमा रिटेन्सन भयो, स्टोर भएर बस्यो, तपाईँले बुझ्नुभयो कसरी गर्ने भन्ने कुरा। अब त्यसलाई रिप्रोड्युस गर्नु पर्यो, आफूले गरेर देखाउनु पर्यो, डेमोन्स्ट्रेट गर्नु, होइन? रिप्रोडक्सन भनेको डेमोन्स्ट्रेसन, देखाउने, मोडेलिङ गरेर देखाउने, अनुकरण गरेर देखाउने कुराकानी हो भनेर बुझ्नु पर्यो। अनि फाइनली चौथो चाहिँ मोटिभेसन है, मोटिभेसन, उत्प्रेरणा। यो सबै चिजलाई के चाहिन्छ त भन्नुहोस् त? उत्प्रेरणा त चाहियो नि। मलाई हिरो बन्नै मन छैन, हिरोको चाहिँ क्यारिकेचर गर्ने, अनुकरण गर्नै मन छैन, हुन्छ? हुँदैन। मलाई डान्स गर्नु मनै लाग्दैन, अनि डान्स 100 चोटि हेरे पनि मलाई हात मल्काउन नि आउनु, खुट्टो चलाउन नि आउनु। वाइ? त्यो मोटिभेसन चाहियो नि, गर्छु भन्ने चाहिँ भित्री प्रेरणा चाहियो, भित्री अग्रसरता चाहियो भनेर बुझ्ने। ल है, क्लियर छ? क्लियर छ, ओके। केही जिज्ञासा भयो भन्नु होला, नभए म अगाडि बढेँ है। Let's go to the next. अब अर्को कुरा चाहिँ के छ भने यसैमा मोडलको चाहिँ प्रकार, मोडलिङ हुन्छ भने मैले होइन, मोडलिङको चाहिँ नि तीन प्रकार हुन्छ, तीन प्रकार छ। त्यो तिनवटा प्रकार के के हो भनेर सरसर्ती हेर्नु पर्यो। तपाईँले जानेकै कुरा छ, यो नौलो कुरा छैन, म नाम मात्रै दिन्छु। एउटा लाइभ मोडल, लाइभ मोडल सुन्नु भएको छ नि? लाइभ मोडल भनेको चाहिँ अभिनय गर्ने, नाटक गर्ने है, अभिनय, नाटक इत्यादि प्रदर्शन गर्दा लाइभ मोडलै हुन्छ होइन। तपाईँले बसाई उपन्यासलाई चाहिँ अभिनय गरेर देखाउँ, मुना मदनलाई पनि अभिनय गरेर देखाएको नाटक छ नि त होइन, त्यो चाहिँ लाइभ मोडल। अब गाउँमा कसैले सिगरेट पिउँछ, बच्चाले पनि ट्याक्क चाहिँ कलमलाई राखेर यसरी सिगरेट पिएको उसले नकल गरिदिन्छ। That learning is live model. वास्तविक चिजै, वास्तविक कुरैको मोडलिङ गर्ने कुरा हो यो। अर्को चाहिँ शाब्दिक है, भर्बल डिरेक्सन, भर्बल मोडल भन्नुहोस् या भर्बल डिरेक्सन भन्नुहोस्, यो चाहिँ शाब्दिक। शाब्दिकमा के हुन्छ भन्यो भने के क्यारिकेचर होइन, शब्द अनुकरण, शब्द अनुकरण, बोली अनुकरण। तपाईँले सुन्नु भएको छ त? अनि नेताहरूको चाहिँ पुरा क्यारिकेचर गरेर हास्य कलाकारहरूले कति मजाले देखाउँछ। कमेडी नाइटमा पनि देखिराख्नु भएको छ, कमेडी सो, त्यो कमेडी दरबारमा पनि स्वरै उस्तै उही हो कि भने जस्तो बनाइराखेको छ। तपाईँ हेर्नु त त्यही हो होइन, त्यो क्यारिकेचर, त्यो चाहिँ शब्दले अनुकरण गर्ने कुरालाई चाहिँ शाब्दिक भनेर भन्छ है। तेस्रो कुरा चाहिँ के छ भने सिम्बोलिक। सिम्बोलिक मोडल भनेको चाहिँ साङ्केतिक भयो नि। साङ्केतिक मोडल चाहिँ केमा हुन्छ? फिल्ममा हुन्छ, भिडियोमा हुन्छ, टिकटकमा छ अहिले होइन। साङ्केतिकको कहाँ छ? साङ्केतिकको कहाँ छ भन्नुहोस् त? अहिले त टिभीमा अनि केमा, मुभीमा सङ्केतले गरे हो, त्यो लाइभ होइन। वास्तवमा तपाईँ हामीले चाहिँ टेलिसिरियलमा हेर्छौँ, फिल्ममा हेर्छौँ, यो सबै साङ्केतिक होइन, मान्छेले गरे त पिक्टोरियल आयो नि त, कार्टुनमा भयो होइन, कार्टुन इत्यादि इत्यादि चाहिँ के हो त? साङ्केतिक मोडल हो। त्यसरी बुझ्नु पर्यो। चित्रमा पनि त्यही हुन्छ, अनि फोटोहरूमा पनि त्यही हुन्छ। त्यस्तो खालकोलाई हामी साङ्केतिक मोडल भनेर भन्छौँ है। अब यसको विशेषताहरू के रहेछ? विशेषता के हो? एउटा पहिलो कुरा त यसमा अब्जर्भेसन चाहियो, अवलोकन नै सिकाइको, अवलोकन भन्ने चाहियो है। दोस्रो कुरा चाहिँ यहाँ अनुकरण भन्ने यसको विशेषता हो, दोस्रो कुरा। तेस्रो कुरा के हो? मोडेलिङ भन्ने। मोडेलिङ भन्ने अघि तिनवटा मोडल भनिदिनै सकेँ मैले। चौथो विशेषता के हो भन्दा अप्रत्यक्ष पुनर्बल, पुनर्बल यसको विशेषता अप्रत्यक्ष पुनर्बलको प्रयोग भनेर यसरी हेर्नु। अर्को समाज नै सिकाइको प्रयोगशाला, समाज नै सिकाइको प्रयोगशाला, समाजबाट सिकाइ है। सिक्ने ठाउँ कहाँ हो? समाज। त्यो भने परिवार पनि हो, त्यो समुदाय पनि हो, ग्रुप अफ पिपल, मान्छेहरूको समूहबाट सिकाइ हुन्छ, एक्लै बसेर मात्रै होइन। अर्काको हेर्नु पर्यो नि, अर्काको हेरेपछि नक्कल गर्ने हो। त्यसरी एक्लै होइन, समाजमा, समूहमा होइन, अरूहरूको बिचमा रहेर अब्जर्भेसन गरेपछि मात्रै सिकाइ हुन्छ भन्ने यसको आशय हो। ल, केही जिज्ञासा छ भने राख्नु है साथी। क्लियर? ल, क्लियर लेख्नुहोस्। त्यसो भए क्लियर भयो भने क्लियर लेख्नुहोस्। यति कुरा मैले व्याख्या गरिसकेका भएर अहिले गरिनँ। क्लियर छ? Okay, fine. त्यसो भए अब नेक्स्टमा जानुहोस्। अब शैक्षिक उपयोग चाहियो होइन, शैक्षिक उपयोग, शैक्षिक उपयोग के हो? सरस्वती हेरौँ के रहेछ। तपाईँले भन्नुहोस् त, शैक्षिक उपयोग अहिलेसम्म पढेको आधारमा क्लासरुममा कसरी प्रयोग हुन्छ, शिक्षामा कहाँनिर प्रयोग हुन्छ है? क्लासरुम इम्प्लिकेसन या शैक्षिक उपयोग या उपादेयता जे भन्नुहोस् होइन, त्यो कसरी हुन्छ भन्दा पहिलो कुरा चाहिँ अहिलेकै कुरा अवलोकन विधिको प्रयोग। एउटा कुरा अवलोकन विधिको प्रयोग गर्ने भने, दोस्रो कुरा सामाजिक कार्यमा जोड, समाज अध्ययन, समाज अध्ययनको कुरा चाहिँ गर्नु पर्यो भन्ने विषय यसले भन्छ, त्यही गर भन्छ हैन। अनि तेस्रो कुरा चाहिँ विद्यार्थीको सक्रिय सहभागिता, सक्रिय सहभागिता केमा? अनुकरण र मोडेलिङ। यो अनुकरण र मोडेलिङ। अनि अब त्यसलाई अर्को पनि भन्न सक्नुहुन्छ तपाईँले, अभिनय विधिको प्रयोग हुन्छ बाट सिकाइ, अभिनयबाट सिकाइ गराउनु, अभिनय विधिको प्रयोग गर्नु होइन त। अनि सिकाइमा अप्रत्यक्ष पुनर्बलको प्रयोग। यो चिज चाहिँ शैक्षिक उपादेयता भन्नुहोस्, उपयोग भन्नुहोस्, इत्यादि इत्यादि। अनि यसलाई अर्को पनि भन्न सकिन्छ, सामाजिक अध्ययन त मैले त्यहाँ भने, सामाजिक हैन सांस्कृतिक अनुसन्धान, अनुसन्धानको काम नै यसले गर्छ। यो चाहिँ अनुसन्धानका लागि सोसाइटीमा भएका राम्रा नराम्रा पक्षहरू केलाउनलाई, अध्ययन गर्नलाई प्रयोगमा आउँछ। अर्को सामाजिक समस्या समाधान नि हो, समाधान अनि सचेतना गरेर पनि। तपाईँ नाटक के को लागि गर्छ? म्याक्सिमम त सचेतनाको लागि गर्छौँ नि। त्यहाँ चाहिँ समाजमा के विकृति आयो, मानव जुवा तासको विकृति, जुवा तास खेल्दाखेरि भएको नराम्रो कुराहरूलाई डेमोन्स्ट्रेसन गरेर त्यसबाट सचेतना जगाउन सकिन्छ, होइन, जनचेतना जगाउन सकिन्छ। त्यस्तै मादक पदार्थ सेवनको होला, अर्को चिजको होला, विभिन्न सामाजिक विकृति विसङ्गतिहरूको सामाजिक समस्याहरूकोमा केन्द्रित भएर पनि यो बच्चालाई या समाजलाई सचेतीकरण गर्ने विषयमा यो तरिकाको, यो सिद्धान्तको प्रयोग गर्न सकिन्छ भनेर बुझ्यो। यहाँ किन मैले धेरै कुरा लेखिदिएँ भने यो चिज कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भन्छ क्या। शैक्षिक उपयोगमा सामाजिक सांस्कृतिक अनुसन्धानमा जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्यो भने सामाजिक सांस्कृतिक अनुसन्धान यही बान्डुरावाला हो भन्न। नक्कलमा को, अभिनयमा कसले जोड दिन्छ अथवा अवलोकनमा कसले जोड दिन्छ, यही बान्डुरा। यहाँ जति कुरा चाहिँ यदि त्यो शब्दावली आएर तपाईँलाई क्वेसन सोधो भने चाहिँ त्यो बान्डुरावाला हो सामाजिक सिकाइ सिद्धान्तमा है। ठिक छ। ल, बान्डुराको सिद्धान्त यति हो, यति बुझ्दा हुन्छ। अब भिगोत्स्कीको सिद्धान्त, सामाजिक निर्माणवादी सिद्धान्त। सामाजिक निर्माणवादी सिद्धान्त भन्ने छ, त्यो चाहिँ सायद तपाईँ कोर्समा राखेको त छैन होला, तैपनि सोधेको छ एक दुईचोटि, त्यसैले सोधेको भएको कारणले अलिकति मैले भन्दैछु। यो चाहिँ नि लेभ भिगोत्स्की, लेभ भिगोत्स्कीले प्रतिपादन गरेको सिद्धान्त हो। यसमा के हुन्छ भन्नुहुन्छ भने ज्ञान भनेको कुरा चाहिँ रचना गर्ने हो, सिर्जना गर्ने हो है। ज्ञान भनेको चाहिँ के गर्ने हो? हस्तान्तरण होइन, ज्ञानको रचना गर्ने। के अरे ज्ञान भन्ने चिज चाहिँ के हुँदो रहेछ? ज्ञान रचनामा जोड दिने है, हस्तान्तरण होइन, हस्तान्तरण होइन, होइन, हस्तान्तरण गर्ने होइन। मैले जानेको कुरा तपाईँलाई सिकाउने होइन, तपाईँले नै नयाँ कुराको सिर्जना गर्ने हो भन्दो रहेछ। अर्को चाहिँ सामाजिक अन्तर्क्रिया नै सिकाइको स्रोत, सिकाइको माध्यम। यसले भन्ने चिज यही हो, सामाजिक अन्तर्क्रिया गर, अरूसँग बातचित गर, कुराकानी गर, जान्ने बुझ्नेसँग सङ्गत गर, सिकिन्छ भन्दो रहेछ। हो नि, तपाईँ जडियाहरूको चाहिँ सङ्गत गर्नु, त्यही समाजबाट अनि जाँड खान सिकिन्छ। अनि सिगरेट पिउनेहरूको सङ्गत गर्नु, त्यही समूहबाट सिगरेट पिउन सिकिन्छ होला। अनि तपाईँ निजामती कर्मचारीहरूको सङ्गत गर्नुहोस्, निजामती बन्ने उत्प्रेरणा बढेर आउँछ त अनि तयारी गर्नुहोस्, निजामती बन्नेलाई टिचर हो भने टिचर बन्नेतिर जाँदा। त्यसैले समाजबाट धेरै कुरा सिक्न सकिन्छ। समाजबाट तपाईँले आफ्नो सामाजिक अन्तर्क्रियाबाट केही चिज नयाँ सिक्न सक्नुहुन्छ, नयाँ चिज विकास गर्न सक्नुहुन्छ। त्यो भनेको ज्ञान हो होइन। त्यो ज्ञानको सिर्जना गर्ने, रचना गर्ने काम हुन्छ भन्ने उनले भने, मैले भने होइन, कसले भने? भिगोत्स्कीले भने कुराकानी हो यो, होइन। अब उनले अर्को कुरा के भन्छन् भने यसमा भाषाको ज्यादै ठुलो महत्त्व छ, ज्यादै ठुलो हेर्नुहोस् है। अब तर अन्तर्क्रिया गर्ने माध्यम के हो? के का लागि भाषा चाहियो? अन्तर्क्रिया गर्न पर्यो। अन्तर्क्रिया गर्ने भए त्यसका लागि त भाषा चाहिएला नि त, त्यसका लागि चाहियो अब भाषा चाहिँ। भाषा भाषिक शुद्धता छ, भाषिक चाहिँ एकदम फ्लुएन्सी छ हैन, राम्रोसँग कम्युनिकेसन गर्न सक्छ, सञ्चार गर्न सक्छ भने, अन्तर्क्रिया हैन गर्न सक्छ भने बल्ल त्यति बेला ज्ञान निर्माण गर्न, सिर्जना गर्न सकिन्छ भन्ने भिगोत्स्कीको आशय छ। अनि यो सामाजिक निर्माणवाद भनेपछि समाजबाट, यहाँ भनेको छ नि, सामाजिक अन्तर्क्रिया नै सिकाइको माध्यम हो, समाजबाटै ज्ञानको निर्माण हुन्छ, निर्माण गरिन्छ। ज्ञान निर्माणै गर्ने हो, सिर्जना गर्ने हो, नयाँ आविष्कारै गर्ने हो, तर कहाँबाट? समाजबाट। भनेपछि समाज नै सिकाइको प्रयोगशाला रहेछ, ज्ञान निर्माणको कारखाना रहेछ। समाज नै के रहेछ? समाज नै ज्ञान उत्पादन गर्ने कारखाना हो भन्न मिल्यो है। यो मेरो भाषा हो है, यो अरू तपाईँले काहीँ किताब सिताबमा अन्त गुगल सुगलमा खोजेर भेट्नु। ज्ञान उत्पादन गर्ने कारखाना कुन हो भन्यो भने, यन्त्र के हो भन्यो भने समाज। समाजमा अन्तर्क्रिया हुन्छ, बातचित हुन्छ, छलफल हुन्छ, अनि एक अर्काको बिचको सञ्चार र संवाद हुन्छ। त्यही सञ्चार र संवादको फलस्वरूप नयाँ ज्ञानको सिर्जना हुन्छ, नयाँ ज्ञानको चाहिँ उत्पादन हुन्छ। त्यसैलाई हामीले ज्ञान उत्पादन गर्ने कारखानाको रूपमा बुझ्नु पर्यो। क्लियर? अनि यो निर्माणवादले चाहिँ के भनिन्छ भने ज्ञान सिकाउने हुन्छ, यो सापेक्षिक हुन्छ हैन। ज्ञान चाहिँ सापेक्षिक हुने कुरा हो, सापेक्षिक हुन्छ हैन, सबै ठाउँमा एउटै हुन्छ भन्ने छैन, त्यो समय सापेक्ष बदलिन्छ। ज्ञान परिवर्तनशील पनि छ, परिवर्तनशील हुन्छ हैन, हुन्छ, सापेक्षिक हुन्छ, परिवर्तनशील हुन्छ र बहुसत्य। यसले चाहिँ यो सिद्धान्तले बहुसत्य स्वीकार्छ। यो भने के धेरैवटा सत्य हुन्छ। तपाईँले यही कोठाको लम्बाइ नाप्नुभयो भने एकजनाले नापे 12 फुट निस्किन्छ, अर्कोले नापे 12 फुट 1 इन्च निस्किन्छ। के हो त? 12 फुट निस्किने र 12 फुट 1 इन्च निस्किने दुइटै सत्य। एउटाले अलिकति चाहिँ त्यो छेउबाट नाप्यो, अर्कोले त्यो छेउ छोडेर नाप्यो, 1 इन्चको तलमाथि पर्ला, होइन 1 एमएमको पनि फरक पर्ला। यो दुइटै कुरा सत्य हो। त्यो मेजरमेन्ट इरर छ, तर हुन चाहिँ त्यति। पहिला पृथ्वी चेप्टो छ भन्ने थियो, पछि पृथ्वी गोलाकार भन्ने, अहिले सुन्तलाकार छ। अहिलेसम्म हामी त्यही सुन्तलाकार पत्याइरहेको छौँ नि त। भोलि कसैले होइन यो त सिलिन्ड्रिकल छ भनौँ भने, सिलिन्डर जस्तो छ, ग्यासको सिलिन्डर जस्तो भनौँ भने के हुन्छ? त्यही मान्न हामी बाध्य हुन्छौँ, पुष्टि गरौँ। भनेपछि सत्य परिवर्तनशील पनि हुँदो रहेछ, सत्य एउटै मात्रै हो भन्ने भ्रममा बस्नु हुँदैन भन्ने यसको आशय। ल, के कुराकानी गर्नुभयो साथीहरूले? ल, आधारभूत तहको लागि शास्त्रीय र कार्यवर्गमा त्यति पढ्दा पुग्दैन लक्ष्मीजी, पुग्दैन है। यो संज्ञानवाद भनेको के हो भन्नुभएको छ। अनि संज्ञानवाद पढ्या होइन? संज्ञानवाद भने अस्ति पढ्या हो कि होइन? संज्ञानवादमा दिमागको कुराकानी हुन्छ, दिमागले चिन्तन गर्छ, चिन्तन गरेर नयाँ आइडिया निकाल्छ, अनि त्यो आइडियाले समस्याको समाधान गर्छ इत्यादि कुरा भनेर अन्तर्दृष्टि सिकाइ सिद्धान्त पढाउँदा मैले व्यापक भने त्यही हो नि संज्ञानवाद भनेको। संज्ञान भने दिमागीवाद, ब्रेनले काम गर्ने, ब्रेनको भूमिका महत्त्वपूर्ण हुने, चिन्तनको भूमिका हुने, चिन्तन गरेर नयाँ कुरा पत्ता लगाउने भन्ने विषय हुन्छ है त। यो शास्त्रीय र कार्यपरक मात्रै पढ्यो भने हुन चाहिँ हुन्छ, तर पास चाहिँ हुँदैन। त्यति कुरा बुझिराख्नुहोस्। पढ्न त कति पढ्ने तपाईँको कुरा भयो। आउँदा यही भिगोत्स्कीबाट पनि सोधेको छ, यही भिगोत्स्कीको पनि सोधेको छ, अघिल्ला वर्षहरूमा नसोधेको छ, सोधेकै छ। किन सोधेको छ भन्दा सिकाएका सिद्धान्त भनेर माथि टपिक त छ नि त, सबै सिद्धान्तको आइडिया त हुनु पर्यो, अलि मोर डिटेलमा त्यो पढ भनिहान हो नि।
त्यसैले सबै सिद्धान्त सरसर्ती पढ्नु होला है, आधारभूतले फेरि पढ्ने भनेपछि बुझिहाल्नु। ल यही हो। अब यसमा चाहिँ के हुन्छ भने अर्को एउटा कुरा म भनिदिन्छु तपाईँलाई, यो भिगोत्स्कीवालामा चाहिँ एउटा जान्नै पर्ने यसको विषय के छ भने यहाँ ज्ञानको चाहिँ तिनवटा स्फियर है, त्यो एउटा स्फियर भयो, यो दोस्रो स्फियर भयो, अनि त्योभन्दा बाहिर चाहिँ तपाईँको अर्को स्फियर हो, मान्नुहोस् यो होइन, यो भयो है त। अब यो तिनवटा स्फियर छ, तिनवटा। तपाईँ हाम्रोमा दिमागमा ज्ञान कसरी चाहिँ आउँछ अर्थात् ज्ञानको भण्डार कस्तो हुन्छ भन्ने सन्दर्भमा यसरी हेर्दाखेरि सरसर्ती हेरौँ के हुन्छ, यो आफै एक्लै सिक्न सकिने ज्ञान, सकिने ज्ञान को क्षेत्र भन्छ। यसलाई कोही छैन नि, एक्लै किताब पढ्नुहोस्, चिन्तन गर्नुहोस् होइन, टिचरले भनेको सुन्न नि पर्दैन, किताब पढेर होला, आफैले अनुभव गरेर होला। यसो आगोमा छुनुभयो भने तातो हुन्छ, ए यो तातो रहेछ, कसैले सिकायो भयो त एक्लै जाने, आफ्नै अनुभव, आफ्नै अनुभूति, आफ्नै चिन्तन, आफ्नो एक्लैको अध्ययनबाट हुने सिकाइलाई यति भन्ने होइन है त। यति क्षेत्र, यति सिकाइ चाहिँ हामी त्यहाँबाट गर्छौँ। यो जोनको सिकाइलाई अर्को कसैको मद्दत चाहिँदैन। के चाहिँदैन? अरूको सहयोग चाहिँदैन। अरूको सहयोगबाट सिकिने क्षेत्र, ज्ञानको क्षेत्र। यो क्षेत्र चाहिँ के हो त भन्दा अरूको मद्दतबाट सिकिन्छ है। यो क्षेत्रको ज्ञान चाहिँ एक्लै सिकिँदैन र यो सिकिने यस्तो क्षेत्रको लाई चाहिँ के नाम दिन्छ भने यसको नाम हो ZPD। के अरे? ZPD, zone of proximal development भन्छ। ZPD माने के? ZPD भनेको चाहिँ के हो? Zone of proximal, PROXI development भन्छ। जोन अफ प्रक्सिमल डेभलपमेन्ट हैन। यो चाहिँ के भन्ने भने एक्लै सिक्ने एरिया यो, अनि अरूको मद्दतबाट सिक्ने एरिया यो। दिमागमा चाहिँ हामीले सिक्ने चिज त धेरै छ नि त, आफ्नो नाम अर्काले सिकाइदिएर जाने होइन, अर्थात् त्यो चाहिँ हिँड्न अर्काले सिकाइदिएर जाने होइन, तातो चाहिँ वस्तु तातो छ भनेर त्यो तातो छ भनेर अर्काले सिकाइदिए होइन, हामीले छोएर छामेर हो होइन। तर हाइड्रोक्लोरिक एसिड चाहिँ पोइजनस छ, हाइड्रोक्लोरिक एसिड छुन हुँदैन भनेर चाहिँ अरूले सिकाइदियो, कुरा बुझ्नु नि। अनि पोटासियम साइनाइड खान हुँदैन अर्काले सिकाइदियो, त्यो हामीले अनुभव गरे भने आफै एक्लै होइन। यस्तो कुरा चाहिँ गर्नु पर्यो है त। ZPD भने के? आफै एक्लै सिक्ने होइन, अर्काको मद्दतले सिक्ने ज्ञानको क्षेत्रलाई ZPD भन्छ। ZPD धेरैचोटि सोधेको छ, जोन अफ प्रक्सिमल डेभलपमेन्ट। अब यो चाहिँ सिक्न सकिने, अब यो चाहिँ सिक्नै नसक्ने नि क्षेत्र छ नि त, सिक्न नसकिने क्षेत्र। यो चाहिँ तपाईँले कि त एक्लै सिक्नुहुन्छ कि समूहमा सिक्नुहुन्छ, कि एक्लै सिक्नुहुन्छ यो भित्र परिहाल्यो, कि अर्काको मद्दतबाट सिक्नुहुन्छ यो भित्र पर्यो। एक्लै सिक्ने र अर्काको मद्दतबाट सिक्ने बाहेक अर्को सिक्ने कुनै उपाय छ? छैन। तर दुनियाँमा ज्ञान त कति छ कति छ नि। ब्ल्याक होल भन्ने के हो थाहा छ? थाहा छैन। न एक्लै सिक्दा पढाएको छ, न सरले पढाउँदा पढाएको छ, थाहा छैन नि। भनेपछि त्यो थाहा नभएको कुरा, नभएको शब्द कहाँ छ त? यो सिक्नै नसक्ने, सिक्दै नसिकिया एरिया, थाहै नभए एरिया, त्यो भित्र पर्छ। त्यसैले हाम्रो ज्ञानको दायरा चाहिँ यतिमै सीमित छ भने मैले कतिमा? यतिमा सीमित छ, योसम्म, यो दुईटा स्पियरमा सीमित छ। योभन्दा बाहिरको हामीले सिक्नै सकेका छैन, यति भित्र मात्रै सिक्न सकेका छौँ। एउटा आफै एक्लै सिक्न सकेका छौँ, अर्को चाहिँ अर्काको मद्दतबाट, अर्काको सहयोगबाट सिक्न सकेका छौँ। यति कुरा बुझ्नु पर्यो। आफै एक्लै सिक्नेलाई अर्को नाम छैन, आफै एक्लै सिक्ने ज्ञान त सिकिहाल्छ, त्यो चिन्तनबाट। पियाजेको सिकाइ यहाँ हुन्छ। पियाजेले के भने संज्ञानात्मक चिन्तनबाट होइन, किताब पढेर यो गरेर त्यो गरेर अनि ब्रेनलाई खेलाएर एकोमोडेसन, एसिमिलेसन अनि इक्विलिब्रियम गरेर त्यहाँबाट चाहिँ सिकाइ हुन्छ भनेको यो चाहिँ के हो त? पियाजेको लर्निङ एरिया हो है, PIAGET, पियाजेको स्टाइलले हुन्छ, त्यो चाहिँ संज्ञानात्मक हो नि त, आफै एक्लै गर्ने भने। अनि यो बाहिरको ZPD भनेको चाहिँ कसको एरिया हो? यो चाहिँ भिगोत्स्कीको। यसरी बुझ्नुभयो। भिगोत्स्कीले भनेको सिकाइ चाहिँ यो एरिया सामाजिक अन्तर्क्रिया, छलफल, अरूबाटको मद्दतबाट, अरूबाट चाहिँ सञ्चार गरेर, टेलिफोन गरेर, ट्युसन पढेर के गरेर सिक्ने हो, यसमा अरूको भूमिका छ सामाजिक अन्तर्क्रियाको। यसमा चाहिँ छैन, एक्लै एक्लै भने पियाजेले भने, अनि अरूको मद्दतले भनेर चाहिँ भिगोत्स्कीले भने, यति हो फरक कुरा। तर अब पियाजेको कुरा यहाँ उल्लेख गरिराख्नु पर्दैन, यो जरुरी छैन। यो भिगोत्स्कीको लर्निङ जोन चाहिँ कुन हो? ZPD हो। भिगोत्स्कीले भनेको चाहिँ आफै एक्लै सिक्ने त सिकिहाल्यो नि, अब धेरै सिकाइ चाहिँ कहाँबाट हुन्छ? अरू जानेका मान्छेहरूबाट हुन्छ, अरू बुझेका मान्छेहरूबाट हुन्छ, त्यहाँ अन्तर्क्रिया गरेर हुन्छ। क्लियर पुरै? ओहो, ल ल लेख्नुहोस् त, क्लियर भयो भएन? पुरै क्लियर छ? जुम युजर साथीले त भन्नुभयो, अरू साथीहरूले पनि भन्नु न ल, होइन? अब ZPD भनेको के हो? अरूको मद्दतले सिकाइ गर्ने हाम्रो ज्ञानको क्षेत्र भनेर बुझ्नु। हाम्रो ज्ञानको क्षेत्र दुईटा छ, एउटा एक्लै सिक्ने, आफ्नै चिन्तनबाट, आफ्नै अध्ययनबाट, आफ्नै एक्लै चाहिँ परिश्रम गरेर सिक्ने, अर्को अरूसँगको अन्तर्क्रिया, छलफल, प्रश्नोत्तर, होइन, सञ्चार संवाद गरेर सिक्ने क्षेत्र। यो ZPD भनेको चाहिँ अरूसँगको सञ्चार संवाद इत्यादि गरेर सिक्ने क्षेत्र भनेर बुझ्नु पर्यो। अनि यो अरूसँग छलफल, अन्तर्क्रिया, सञ्चार संवाद गरेर सिक्ने यो तरिकालाई चाहिँ अर्को शब्द छ, त्यो शब्दको नाम चाहिँ स्काफोल्डिङ। त्यो पनि सोधेको छ। स्काफोल्डिङ भनेको के हो भन्नु भने अरूको मद्दतबाट सिक्ने, अरू जाने बुझेका मान्छेहरूको सहयोगबाट, मद्दतबाट सिकिने, ज्ञान सिक्ने, ज्ञान लिने, अर्थात् चाहिँ ज्ञान निर्माण गर्ने प्रक्रियालाई स्काफोल्डिङ भन्छ। यो अरू के होइन, अरूको सहयोगबाट ज्ञान निर्माण गर्ने निर्माण प्रक्रिया, यति भन्नुहोस् न। अरूको मद्दतबाट ज्ञान निर्माण गर्ने प्रक्रियालाई के भन्ने? स्काफोल्डिङ भन्ने भनेछ। अर्को एउटा शब्द छ MKO, MKO, यो चाहिँ मोर नलेजेबल अदर भने, मोर KNOWLEDGE other, OTHER, MKO भन्यो नि त होइन? एम भने मोर, के भनेको नलेजेबल, ओ भनेको अदर, MKO। अब MKO भनेको को हो त भन्दा सिकाउने चाहिँ मान्छे, मभन्दा अरू जान्ने मान्छे चाहियो। तपाईँ यहाँ पढ्न लाग्नु भएको छ, म पढाइरहेको छु नि त, तपाईँभन्दा म जान्ने हो। मैले तपाईँलाई भनेर पढाएर अर्थ्याएर बुझाएको यो कुरा चाहिँ के हो त? यही क्षेत्रभित्र पर्छ नि, यही अरूको सहयोगबाट सिक्ने ज्ञानको क्षेत्रभित्र पर्छ नि। तर तपाईँले कोबाट ज्ञान लिने हो, कोसँगको अन्तर्क्रिया, कोसँगको छलफलबाट भन्दा मसँगको त्यो तपाईँभन्दा जान्ने मान्छेलाई मोर नलेजेबल अदर, आफै होइन फेरि, तपाईँभन्दा अरू बढी जान्ने मान्छे छ, उसबाट तपाईँले ज्ञानले चाहिँ निर्माण गर्नलाई मद्दत लिने हो, सहयोग लिने हो। त्यही मान्छेलाई मोर नलेजेबल अदर। मादल बजाउन मलाई आउँदैन, मादल बजाउन जानेको मान्छे चाहिँ मोर नलेजेबल अदर हो, ऊबाट म सिक्छु, उसले चाहिँ सिकाउँछ मलाई मजाले मादल बजाउन। त्यो स्कुल नगएको मान्छे पनि हुनसक्छ, अक्षर नचिने पनि हुनसक्छ, तर मादल चिनेको छ, मादल बजाउन जानेको छ भनेपछि उसले मलाई सिकायो भने त्यो मादल बजाउने मामलामा मभन्दा त्यो जान्ने हो, ऊ मोर नलेजेबल अदर, अनि ऊबाट मैले मादल बजाउन सिकेँ भने that is my के सोसल कन्स्ट्रक्टिभिस्ट लर्निङ। त्यो मेरो स्काफोल्डिङ हो र त्यो स्काफोल्डिङबाट हुने सिकाइलाई यो जेडपिडी भित्रको सिकाइ मानिन्छ। अरूको मद्दत भयो नि त, मादल बजाउन अर्काले जानेको छ, उसले मलाई सघायो, उसले मलाई सिकायो, त्यसको आधारमा मैले जाने भनेपछि मेरो सिकाइ चाहिँ यो जेडपिडीको एरियाको सिकाइ हो, एक्लै सिक्या होइन, अर्काको मद्दतले हो भनेर बुझ्नु पर्यो। ल, कुरा क्लियर छ होइन त? सिद्धान्त क्लियर। यसमा जान्नुपर्ने यो तिनवटा वर्ड एकदमै बढी महत्त्वपूर्ण छ। यो जेडपिडी भन्ने, स्काफोल्डिङ र एमकेओ, यो तिनवटा वर्ड पनि इन्डिकेट गरेर सोधेको छ। त्यो वर्डै राखेर पनि सोध्छ कहिलेकाहीँ। यो चाहिँ सिक्ने प्रक्रिया हो, जान्ने मान्छेबाट सिक्ने प्रक्रियालाई स्काफोल्डिङ, अनि अरू मान्छेबाट अरू मान्छेको मद्दतले सिकिएर होइन ज्ञान निर्माण गरेको क्षेत्र, ज्ञानको क्षेत्रलाई ZPD, zone of proximal development, अनि मभन्दा जान्ने मान्छे, मलाई सिकाउने मान्छे, मभन्दा बढी क्षमतावान मान्छे, त्यो चाहिँ एमके। एमकेओको मद्दतले के गरिन्छ? के गरिन्छ? स्काफोल्डिङ गरेर अनि जेडपिडीको ज्ञान हासिल हुन्छ। त्यति बुझ्यो। के अरे एमकेओको मद्दतबाट, स्काफोल्डिङको माध्यमबाट है, एमकेओको सहयोगले स्काफोल्डिङ गरेर अनि जेडपिडी हुन्छ, जोन अफ प्रक्सिमल डेभलपमेन्टमा ज्ञानको भण्डार भरिन्छ भन्नुभयो। कुरा यति हो। ल, अब अरू केही छ भने भन्नु। अब यसको विशेषता नै तपाईँ जानुभयो भने विशेषता के होला? एक त के हो? के हो? एउटा अन्तर्क्रिया भन्ने सम्झनु पर्यो। अन्तर्क्रिया सिकाइको माध्यम एउटा अन्तर्क्रिया हुने हो। अर्को भाषा, भाषा प्रयोगको कुराकानी आयो, भाषाको महत्त्वपूर्ण भूमिका हुन्छ भने हामी। अर्को स्काफोल्डिङ भन्यो होइन त। अनि भिगोत्स्कीको लर्निङ जोनलाई के भन्यो भने ZPD भन्यौँ, जोन अफ प्रक्सिमल डेभलपमेन्ट हो है, त्यो ज्ञानको चाहिँ उ गर्ने भन्ने। अनि समाजबाट ज्ञान निर्माण, यति कुरा सम्झ्यो। यो चाहिँ अन्तर्क्रिया हुन्छ, भाषाको प्रयोग हुन्छ, समाजबाटै ज्ञानको नयाँ सिर्जना हुन्छ। ज्ञानको सिर्जना हुने ठाउँ नै समाज, सामाजिक अन्तर्क्रिया हो, सामाजिक संवाद, सञ्चार र कुराकानी हो हैन। सञ्चार, संवाद, कुराकानी, छलफल इत्यादि इत्यादि माध्यम जो भन्छौँ नि, समाजमा हामीले विचारको आदान प्रदान गर्ने विभिन्न माध्यमहरू छ, त्यसैको माध्यमबाट ज्ञानको सिर्जना हुन्छ, ज्ञानको निर्माण हुन्छ। ल, यसमा केही छ? यो पाँचवटा बुँदा मैले भने, अहिलेसम्मको चर्चाले यसलाई तपाईँलाई केही गाह्रो छैन, एकदम सिम्पल छ त। नथिङ is difficult है। अब यसको इम्प्लिकेसन के हो? शैक्षिक उपयोग कहाँ कहाँ कुन कुन कुरामा उपयोग? शैक्षिक उपयोग, शैक्षिक उपयोग कहाँ हुन्छ भनेर हेर्दाखेरि चाहिँ पहिलो नम्बर हामीले त्यही भन्न पर्यो, व्यापक सामाजिक अन्तर्क्रिया, अन्तर्क्रियात्मक क्रियात्मक शिक्षण सिकाइ प्रक्रिया हैन अवलम्बन गर्ने एउटा कुरा के के हो त अन्तर्क्रियात्मक भने? अन्तर्क्रियात्मक भने के? प्रश्नोत्तर, छलफल हैन, अनि संवाद, अनि वाद विवाद होला, सञ्चार होला, इत्यादि इत्यादि कुराको प्रयोग गर्ने भन्ने एउटा विषय। दोस्रो विषय यसले के भन्छ भने भाषाको सिकाइ, भाषाको सिकाइमा जोड अनि प्रयोग, सिकाइ र प्रयोगमा हैन विस्तार है। भाषा सिकाउने, त्यसलाई चाहिँ व्यापक रूपमा प्रयोग गर्न लाउने, सञ्चारका लागि, अन्तर्क्रियाको लागि भाषा व्यापक प्रयोग गर्ने भन्ने। अनि समाजका एमकेओ को सिकाइमा प्रयोग गर्ने। अहिले मादल बजाउनेवाला मैले भनेको थिएँ, कसैलाई डान्समा लाउन सकिएला, डान्स सिकाइदेऊ मलाई भन्न सकिएला, कसैलाई म्युजिक सिकाऊ भन्न सकिएला, कसैलाई चाहिँ मादल बजाउन सिकाऊ भन्न सकिएला, कसैलाई अर्को चिज सिकाऊ भन्न सकिएला, खेती किसानी गर्ने तरिका सिकाऊ भन्न सकिएला, अनि गाई दुहुने तरिका कसरी हो भनेर सिकाइदेऊ भन्ने हुन सक्ला, इत्यादि इत्यादि कुरा पनि गर्नु पर्यो। यो चाहिँ अनुसन्धानमा पनि प्रयोग हुन्छ, किनभने सामाजिक अनुसन्धान हो। सामाजिक चाहिँ हिसाबले तपाईँले अन्तर्क्रियाबाट त्यहाँ चाहिँ के कुरा रहेछ भनेर त्यहाँको चुरो कुरा पत्ता लगाउनलाई पनि गर्न सक्नुहुन्छ। यो अनुसन्धान नयाँ कुराको आविष्कार खोजी होइन, खोजी के को भन्दा यो सबै ज्ञानको है, अरू होइन, ज्ञानको खोजी गर्ने, नयाँ ज्ञानको उत्पादन गर्ने कुरामा जोड दिने। क्लासरुमको गतिविधिलाई पनि बढी अनुसन्धानात्मक, बढी खोजमूलक अनि बढी चाहिँ ज्ञानको निर्माणमा उन्मुख बनाउनुपर्छ भन्ने यसको आशय छ। कक्षामा पनि ग्रुप बनाएर काम दिनुहोस् न, त्यही हो नि अन्तर्क्रिया व्यापक हुन्छ, छलफल हुन्छ होइन। समूह कार्यमा जोड, समूह कार्य, समूह परिचालन गर्नु पर्यो। भिगोत्स्कीले भने त एक्लै सिक्ने होइन, त्यो समूहमा सिकिन्छ, समाजबाट सिकिन्छ, समुदायबाट सिकिन्छ, परिवारबाट सिकिन्छ। भनेपछि तपाईँले टेरिटोरीलाई अलि फराकिलो पार्नु, एक्लै कोठामा बसेर सिक्ने होइन, सिक्नलाई अरू पेरिफेरल एरियामा पनि हेर्नु भन्ने विषय यसमा आउँछ। यसलाई इम्प्लिकेसनको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। केही छ अरू? ल, सबै छ्याङ्गै भयो भन्ने भयो, छर्लङ्ग भयो नि त होइन, सबै छर्लङ्गै छ। अब तपाईँले यसमा नबुझ्नु पर्ने कुरा केही छैन, सबै बुझ्नु भएको छ। नबुझ्यो भने भिडियो अरू दुई चारचोटि हेर्नु होला, बुझिन्छ। ल, आज हामी यति नै गर्छौँ। अब थप अनाउन्समेन्ट, थप तपाईँलाई कुरा गर्नुपर्ने भए ओटिसबाट बोहराजीले गर्नुहुन्छ, मैले गर्ने कुरा सक्यो। र भोलि चाहिँ हामी नेक्स्ट कुराकानी गर्छौँ, अर्को विषयवस्तुमा जान्छौँ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, यस्तै यस्तै बाँकी छ जस्तो लाग्छ मलाई, त्यो हामी चर्चा गर्छौँ। सिद्धान्त चाहिँ सकियो ल, सिकाइको सिद्धान्त चाहिँ सिद्धियो। तपाईँहरूले अब यही मैले 6वटा कि 7वटा सिद्धान्त पढाएको छु, यति कुरा पढ्नुहोस्, त्यहाँभन्दा बढी पढ्नु परेन। आधारभूत माध्यमिक सबैले है त। हस्, thank you very much, good evening, good night. ल।